नमस्कार दर्शकवृन्द, यति बेला हामी केराबारी 8 नम्बरको जङ्गलमा आइसकेको छौँ, जहाँ चाहिँ घना जङ्गलको बिचमा बाबुराम भट्टराईको शव फेला परेको थियो। भिडियोलाई पुरा हेरिदिनु होला र हजुरहरूको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
फ्यालेको तपाईँको घाँस दाउरे आउँदैन भनेर चाहिँ यहाँनिर फ्यालेको थियो। घाँस दाउरे भनेर चाहिँ नआउने भनेर चाहिँ यहाँ फ्यालेको। यो बाटोको नजिकमा कोही घाँस दाउरे पस्दैन भनेर चाहिँ फ्यालेको।
त्यस्तो थियो, फेसबुकमा हेर्दा त्यस्तो थियो। त्यस्तो घोप्टो पारेर अपराधीलाई यस्तैमा ल्याएर मार्नु परोस्, त्यसलाई न्याय नपाओस्, त्यसलाई यसरी मार्नुपर्छ।
अस्ति हामी आएर धेरैजनाको पाइला परेर मेटिएको, केही आएको जस्तो थिएन, केही आएको जस्तो थिएन।
कतिजना मारेका छन्। यत्रो टाढादेखि ल्याउने मान्छे यो टाढा नजानेको मान्छे हुँदै होइन। यो केराबारी बजार सब हामी यत्रो भयो, यता त आइसक्यो। फोन नम्बर खोजेर दिनु पर्यो।
नरुन यार,
अनि गर्दाखेरि उहाँहरू 2 बजे 3 बजेतिर यहाँ
मेरो भाइ कसरी मन मानिने,
हाम्रो दिल नदुखाइदैन,
आइपुग्दाखेरि मृतकको अवस्थामा
मेरो दाजुभाइ मर्ने
नरुन।
मान्छे फेला परेर झट्ट लुगा चाहिँ चेन्ज गरिदिनु भनेर झट्ट
यस्तोमा रहेछ। हाम्रो न्याय कुरा सुनिदिएको भए हालै भेटिन्थ्यो होला।
हुन्छ हुन्छ, कुरा सुन्छन्, सुन्छन्, कुरा सुन्नुपर्छ, बाध्यताले सुन्नुपर्छ, नरुन।
ज्याकेट चाहिँ टाउको ज्याकेट खोलेको थियो यस्तो टाउको यो ज्याकेट हाम्रो यस्तो हुन्छ सर। यो यति उनीहरूले यति अब त्यो यहाँनिर यो भाग सबै बाउलाई काटेको हो, बाँकी मासुको यो चोक्टो चोक्टो झरेको सब उसको मासुको हो सर।
यत्रो माटो रहेछ माथिबाट
यो ढिसो अलिअलि के गर्दा पुरिन्छ टाउको। मैले हाम्रो कपडा चाहिँ उनीहरूले खोलेर।
यहाँ चाहिँ कपाल देख्न सक्नुहुनेछ तपाईँहरूले। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। जहाँ घटना घटेको छ स्पोटमा हामी जाँदैछौँ, त्यहाँ गएर तपाईँहरूलाई भिडियो देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जहाँ चाहिँ घटना घटेको थियो विभत्स रहस्यमय तरिकाले लासलाई जङ्गलभित्र एकान्त कुनामा लगेर राखिएको थियो, हामी त्यहाँसम्म जाने कोसिस गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी त्यहाँ जाँदैछौँ, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यता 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 एकजना देख्ने मान्छे अगाडि जाउँ। पर्वत लगो, पर्वत पछि पछि जानु पर्थ्यो, अलिक ढिलो भएछौँ नि हामी।
म देखिहाल्छु त।
र हामी चाहिँ जहाँ घटना घटेको थियो त्यहाँनिर हामी जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। खिचिराख्नु भएछ नि फेरि होइन।
अँ थिचिरहेछ थिचिरहेछ, भिडियोमै राख्नु भएको छ भने थिचिरहेको छु। अँ भिडियोमै रहेछ। अँ
र पक्कै पनि दर्शकवृन्द हामी आइसकेको छौँ जङ्गलको बिचमा चाहिँ शव जहाँ चाहिँ घोप्टो पारेको अवस्थामा राखिएको थियो त्यहाँसम्म आइसकेको छौँ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जाँदैछौँ।
एकदम यही ठाउँ हो, यहाँनिर चाहिँ छ, यो
बाटोदेखि नजिकै रहेछ त है।
एकदम अलिकति यो चाहिँ तपाईँको शुद्ध ठाउँ भयो होइन, यो बाटो नजिक भनेर चाहिँ होइन कि यो फ्यालेको, तपाईँको घाँस दाउरे आउँदैन भनेर चाहिँ यहाँनिर फ्यालेको थियो।
यो अलिकति यहाँ पनि हेर्नु।
घाँस दाउरे भनेर चाहिँ नआउने भनेर चाहिँ यहाँ फ्यालेको। यो बाटोको नजिकमा कोही घाँस दाउरे पस्दैन भनेर चाहिँ फ्यालेको। यहाँ थियो लास्ट, यहाँ थियो लास्ट, यहाँ थियो।
र दर्शकवृन्द हामी जहाँ चाहिँ शवलाई घोप्टो पारेर फालिएको थियो
ओइ नरु न, नरु न बेबी हौ, मन थाम न।
र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ एकदमै यो कपालहरू पनि झरेको अवस्थामा छ।
तिम्रो आत्माले शान्ति पाओस्, हामी न्यायको लागि लड्नेछौँ।
यस्तो ठाउँमा रहेछ नि त। यसरी रहस्यमय तरिकाले बारेर यसरी।
यहाँ चाहिँ अहिले पनि पुरै गनाइरहेको छ। लास यहीँनिर राखिएको थियो र एकदमै तपाईँहरूले यहाँ वरिपरि देख्न सक्नुहुनेछ, एकदमै यस्तो झाडीमा लिएर कसैले देख्न नसक्ने ठाउँमा लिएर यसरी फालिएको अवस्थामा लास यहाँबाट उठाउनु भएको थियो र हामी यहाँ आइसकेको छौँ।
अनि उसको सर यो यति उँधो चाहिँ यति राम्रो थियो, यहाँनिर यो भाग सबै बाउलाई काटेको हो, बाँकी मासुको यो चोक्टो चोक्टो झरेको सब उसको मासुको हो सर।
यत्रो माटो छ माथिबाट
यो ढिसो अलिअलि के गर्दा पुरिन्छ टाउको। मैले हाम्रो
यहाँ चाहिँ कपाल देख्न सक्नुहुनेछ तपाईँहरूले।
बाबु, तिम्रो लागि अन्तिमसम्म लड्नेछौँ नि बाबु,
किनेको हो, नभए नकिनेको हो सर।
पहिलो पटक चाहिँ बाख्रा गोठालोले देख्नुभयो, कुन समयमा देख्नु भएछ?
तिमीले न्याय पाउनै पर्छ बाबु।
11 बजीतिर देख्नु भयो होला उहाँले।
मेरो दाजुभाइ मर्ने यस्तैमा रहेछ नि बाबु, यस्तैमा रहेछ मेरो नानी मर्ने
अनि अब को हो के हो भन्दै उनीहरूले फोन नम्बर खोजेर
नरुन यार,
यस्तैमा रहेछ।
उहाँले निक्लिनु पर्यो। अनि गर्दाखेरि उहाँहरू 2 बजे 3 बजीतिर यहाँ
मेरो भाइ कसरी मन मानिस् नि,
हाम्रो दिल नदुखाइँदैन,
आइपुग्दाखेरि मृतकको अवस्थामा
मेरो दाजुभाइ
नरुन।
फेला पऱ्यो।
मर्ने यस्तैमा रहेछ।
धन्न लुगा चाहिँ चेन्ज गरिदिनु भएन र धन्न त्यो
हाम्रो न्याय कुरा सुनिदिएको भए हालै भेटिन्थ्यो होला।
हुन्छ हुन्छ, कुरा सुन्छन्, सुन्छन्, कुरा सुन्नुपर्छ, बाध्यताले सुन्नुपर्छ।
ज्याकेट चाहिँ टाउको ज्याकेट खोलेको थियो होला, खोलेको यस्तो टाउको यो ज्याकेट हाम्रो यस्तो हुन्छ सर, त्यो फेसबुकमा हेर्नु होला।
हाम्रो यो न्याय भएन भने यो केराबारी ठाना रहँदैन।
फर्काएर यो टाउको भप्पै छोपेको यसो गरेर छोपेको, अनि यस्तो अवस्था थियो, यस्तो
हामी बुझ्दैछौँ, नमार्नु।
टाउकाको कपाल सबै यहीँ झरेछ।
यस्तो थियो सर, यस्तो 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 थियो। फेसबुकमा हेर्दा त्यस्तो थियो।
बाबु
त्यस्तो घोप्टो पारेर अपराधीलाई यस्तैमा ल्याएर मार्नु परोस्, त्यसलाई न्याय नपाओस्, त्यसलाई यसरी मार्नुपर्छ।
यस्तो न्याय यो त अस्ति हामी आएर धेरैजनाको पाइला परेर मेटिएको, यो केही आएको जस्तो थिएन, केही आएको जस्तो थिएन।
कतिजनाले मारेका छन्। यत्रो टाढादेखि ल्याउने मान्छे यो टाढा नजानेको मान्छे हुँदै होइन। यो केराबारी बजार सब हामी यत्रो छोयो, यता चाहिँ
सबै खाएको मान्छे छ यो।
यहाँ त पुरै जङ्गल थियो नि, पुरै जङ्गल
आएनौँ।
घटना चाहिँ यही
यहाँ धेरै
थियो होइन।
घटाइएको हुनसक्छ या ल्याएको
मान्छे हामीहरू आयौँ, बाख्रा गोठाला
अन्तै ल्याएको
हुनसक्छ?
सबैको पाइला परेर
केही
यो घटा अन्त
यहाँ मेटिएको ठाउँ
छैन यहाँ।
घटाएर ल्याएर राखेको हो, यहाँ
मात्र हो।
यो
घटाएको हो।
किनभने यहाँ
तडपाई
यो केही थिएन, यो
यस्तो थिएन,
तडपाई ल्याएर त कति
माटो केही थिएन यहाँ,
जङ्गल थियो, यो उनीहरू पनि सब ठाडो थियो।
दिनसम्म उसले हप्ता दिन 10 दिन भयो होला मेरो भाइ मरेको, तर 3 दिन 4 दिन त उसले तडपायो जङ्गलमा ल्याएर
यो झारपात चाहिँ पछि तपाईँहरू आएपछि माडिएको हो।
केही थिएन, केही थिएन,
माडिएको अरे।
हामीले यो चाहिँ
यो
ल्याएर राखेको
निकाल्नको लागि
केही थिएन अरे।
सोह्र
यो
सजिलोको लागि हो
यहाँ
यसो थियो भने
होइन।
मेरो भाइलाई चटपाई चटपाई मारेर, चटपाई चटपाई मारेर ल्याएर 2 दिनमा 3 दिनमा लास फ्याँक्यो।
यो जङ्गल अब यो खाडा हुँदा कति जान्छ सर, हेर्नु न। हामी यस्तो हुँदा यो झ्याप्पै छोपेको थियो, अवस्था केही थिएन, यो कुनामा थियो, गनायो,
ठाउँ हेर्न आयो पहिले मारिसकेर।
यो गनाएको हिसाबमा मात्र भेटिएको,
स्याउलाहरूले छोपिएको थिएन?
स्याउलाहरू छोपेको थियो, त्यति थिएन,
यो
नगनाउँदाखेरि नभेटिने ठाउँमा यो
नभेटिने।
स्याउला त अस्ति नि दाजुभाइ हो, यहाँनिर सबै मान्छे यहाँ लगभग 100-150 जना मान्छेको बिचमा अब कति मार्यो के
राखेको।
यो प्रहरीहरू को आउनुभयो, हाम्रै आफन्तहरू आएर यो मारियो।
गर्यो, नभए त कस्तो थियो, यस्तै थियो, यस्तै यस्तै थियो, यस्तै थियो।
यो उनीहरू कति लामो हुन्छ होला यो डिस्को हेर्नु माथिबाट, उनीहरूको लागि त गाफ गरेको लुगा मात्रै नखोलिदिएर हाम्रो भाइ चिनेर सब गर्न पायौँ हामीले।
हामीहरूले भेट्दा झन् त सिनो बनाएकोले भेट्यो। मेरो भाइको टाउको कपाल त्यत्तिकै छ गोटैभरि, कति आफ्नो आफन्त गुहार होला,
टुक्रा टुक्रा लास उठाउँदाखेरि हजुर मैले हिजो हेर्दा पोस्टमार्टम गरेर लिएर आउँदा सर यो भाग थिएन, यो सबै आँगनमा थिएन, यो अनुहार थिएन, तर उसको मासु फक फक यो
कति गरिस् नि बाबु। तँलाई त धामी छोइसकेर त आउँछ भन्ने, आउँछ भन्ने, आउँछ होला भनेको नि त बाबु।
उसलाई चिन्ने अवस्था कुनै थिएन क्या, आफ्नो भाइ भनेर चिन्ने अवस्था कुनै थिएन।
छर्केको मासु दुई 4 वर्ष कस्तो हुन्छ आगोले पोल्दा, तर त्यस्तो अवस्थामा भेटेको छ।
टाउकाको भाइ
तर यो सबैको साथ सपोर्ट लागोस् हजुर। त्यो मृतकले त मरेको हामी पनि भोलि मर्न रहेछौँ नि त, यसरी मार्ने रहेछ हाम्रो घर टाढा।
त्यो पापी नअम्कियोस्, त्यो पापीलाई यस्तै सजाय दिनु परोस्, त्यो पापी नअम्कियोस्।
तर यो पापीलाई चाहिँ ल्याउनु पर्यो, बाटोमा ल्याउनै पर्यो। तर हामीले एक टुक्रा भए पनि मासु त्यसको खानै पर्यो, हामीलाई तिछर्नै पाइयोस् एकचोटि चाहिँ।
हाम्रो काकाको भाइको जस्तै फुटेर काख बनाएको छ, बुहारीको सिँदुर खुम्चेको छ।
हाम्रो काखको भाइ रित्तिएको छ, बाउ मरेको 2 वर्ष भयो, बाउको पीडामा आमा यस्तो हुनुहुन्छ, गरिब दुखी
यो अवस्थामा मेरो भाइ
कति सम्झेँ नि बाबु, के त छोडेछ यत्रो हामी खोज्दा किन भेटिनौ?
त्यो हाम्रो ठाउँमा छ, सम्पत्ति वालकोमा सबै हुँदो रहेछ, सम्पत्ति नहुने मान्छेको केही हुँदो रहेछ सर। यो
कतिजना तपाईँको भाइहरू?
दुईजना हो,
संसार खोजेको हामीले किन
दाजु एउटा भाइ हो,
ऊ चाहिँ कान्छा भाइ हो?
भेटिन भेटिन?
कान्छा, सबैभन्दा कान्छा भाइ हो,
भेटिने ठाउँमा राखेको हो नि त,
बिहे गर्नुभएको थियो?
बिहे गर्नुभएको छ, दुईटा छैन छोराछोरी, र खरायो ल्याएर पालेको छ मेरो छोराछोरी भन्दै त्यो एउटा
छोराछोरी कतिजना?
कुकुर ल्याएर पालेर, करार ल्याएर पालेर
खरायो त्यहीँ छ सर।
बुहारी कता हुनुहुन्छ?
बुहारी घरमै छिन्, तर अब उनीहरूले अब दुईजना बिचमा नबनाएको हो कि नभएको हो नि त्यो त्यस्तो केही छैन, नभएको हुनसक्छ। बिहे गरेर 3 वर्ष भयो, हुने भने त अब नानी खेलाउने बेला भयो। तर उसले के भन्दै थियो भने दिदी म धामीकोमा जान्छु, डक्टरकोमा जान्छु, अनि अलिक गाह्रो थियो त्यही भएर पनि नबनाएको हुन्छ।
नबनाएको उसको समस्या थियो घरमा होइन, खानुलाई गाह्रो थियो, दुःख गरेर ल्याएर खाने मान्छे हो।
दिदी अब चाहिँ बच्चा बनाउने धामी कहाँ बुहारी लिएर आउँछु म, अझै बच्चा बनाउने र
अँ
थियो भने आत्मिका
भान्जा मान्छे यत्रो भइसकेँ
अँ
काटिदिनु चाहु मेरो भाइको।
भनेर भन्थ्यो। त्योभन्दा अगाडि पनि त्यस्तो उसले अलिक आर्थिक अवस्था कमजोर पनि भएर होला सर।
अँ
अनि उहाँको हामी दुईजना सुत्केर सँगै खाना आएको पहिले, उहाँ बहिनीको छोरा खस्यो, मेरो 11 वर्षको छोरी छ।
अँ अँ अँ
त्यहाँदेखि भने अब त्यो डक्टर लग्यो धामी लग्यो, त्यत्तिकै
जे भयो त सुनिसक्यो,
भएन त, पापी अम्किदिनु भइगयो त, पापीलाई त्यस्तो गर्न पाइयो
भएपछि उसलाई दिदीको शोक परेर पनि उसले बनाउन नसकेको हुनसक्छ सर।
भर्खर सुरु त हुँदैछ भन्ने बित्तिकै कहाँ
काम के गर्नुहुन्थ्यो तपाईँको भाइ?
गाडीमा जान्थ्यो बिहान बेलुका, त्यो त्यहाँ
सकिन्छ पुलिसले? गर्छ, गरेन भने भोलि गएर
कति
यो अहिले त्यत्तिकै
हातै छैन।
वर्ष भयो त्यो काम गर्न थाल्नुभएको?
जान्थ्यो हाम्रो भाइको माया आउँछ आउँछ भन्नेमा हुन्छ, देख्न पाइयो, हामीले यही खुसी
5 वर्ष जति भयो सर।
ए, अब यहाँ
छ क्या।
मेरा घुम्न आइछ भन्दै फोन गरेको थियो मेरो भाइले, आएको भए
घटना जुन उहाँको शव भेट्दा चाहिँ अब बाख्रा गोठालाले कसरी
हजुर
भेट्ने हुनुहुन्थ्यो भन्दै
थाहा पाउनु भयो सुरुमा?
गन्ध आएर सर, गन्ध आयो अरे, बा
अँ
नानीहरूको जहाँ सकेछ आउँछ भन्दै बसेँ।
ढेँडो बाँधेर कहीँ मरेको छ कि भनेर हेर्दाखेरि चाहिँ मान्छेको सब भेटेछ।
आएको थियो भने त बाँच्थ्यो क्या त।
अँ
अनि यहाँबाट बाटोमा अब उहाँहरू घरबाट अब हामी बाइकमा आउँदा त कति मिनट लाग्यो भने बाहिर
मेरो भाइ भनेको थियो, सबैलाई भनेछ, फेरि
कोही
निक्लिँदा कति टाइम लाग्यो
आयो।
कल फोन
होला। अनि
अँ
गरेन मलाई त।
फोन गरिदिएको भरमा अर्काले गर्थ्यो अर्काले गर्थ्यो, उहाँहरूले एकचोटि मान्छे जुट्नु पऱ्यो नि त, हामी पनि
अँ
मेरी बाबु,
एक्लै दुक्लै आउने कुरा भएन, एक्लै
हजुर।
तिम्रो आत्मालाई शान्ति पाओस्, तिम्रो अन्तिम
दुक्लै आयो भने पनि बा छिन्काउने विचार थियो, हेरिराख्नु भएको थियो होला
अँ अँ
घडीसम्म लड्नेछौँ।
भनेर। अनि अब ग्रुपमा आउँदाखेरि त्यो अवस्था त्यो हामीलाई काम गर्न पायौँ त्यस सन्तोष छ।
त्यही पनि उताबाट आउँदा कस्तो आँखामा करेन्ट भएको थियो क्या, यो यता उताबाट आउँदा उता बाटो झारी थियो।
तर 26 वर्ष मारेको छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मारिदिएको छ, तर त्यस बेला पनि त्यसरी नै मार्नु परोस्। यत्र आँसुले सागा सन्त ऊ त एकजना मार्यो भन्दो हो, तर त्यसका बाल बच्चा घर त्यो एउटा गल्ती गरेको छ नि, त्यो सन्तानलाई सबै ल्याएर मार्नु पर्छ सर।
सन्तान त्यस्तै होस्, त्यसको नानी बालक हो भने त्यस्तै होस्, त्यसको बालुवामा पनि यस्तै हुन पारोस्, त्यो कुनै अपराध त पापी नअम्कियोस्,
हराएको 12 दिनमा
तर एउटा पापीले
भाइ मरेको
भेट्नु भयो तपाईँहरूले है?
गर्दा सयौँ, एकजना मेरो भाइलाई
12-13 दिनमा सर,
कुन समयमा आइपुग्नु भएको थियो तपाईँहरू चाहिँ?
त मारो, मेरो दाजुभाइलाई कतिजनालाई यो हुन्छ।
3 बजे सर।
यस्ता घटना नघटोस्,
दिउँसोको 3 बजे।
हजुर
यस्ता घटना नघटोस्।
अँ
जसरी मेरी आमाको काख रित्तियो, ज
मलाई थाहा थिएन,
झगडा भएकै छैन, मेलामा भन्छ कसरी खटो
जाँदाखेरि त्यस्तो हुँदैन। गरिब दुखी के छ त भाइसँग पैसा छ, पैसा पनि छैन, त्यसरी मार्न सक्दैनन्। यो के भयो त अहिले यो घटना
शवको त दाह संस्कार पनि गरिसकिएको छ होइन?
गर्यो जस्तै सन्तक मानिन्छ सर,
प्रशासनसँग के कस्तो सहमति भएको छ तपाईँहरूको?
त्यस्तो केही छैन सर। हिजो आउनुभयो, आएर त्यस्तो यस्तो होला भन्ने सोचेको थिएन, केटीले लगेको छ भन्ने, अर्कोले एक थोक भन्यो, अर्कोले एक थोक, त्यसमा भ्रम पऱ्यौँ हामी।
उहाँले।
हाम्रो कमी कमजोरी भयो होला, त्यस्तो नलिने होला, तर जे गर्नु छ हामीहरूले गर्छौँ भन्नुभयो, मरिसकेपछि गर्छौँ भन्नुभयो। त्योभन्दा अगाडि नमरे लास नभेटुन्जेल उहाँहरू खोजेर त भेटिन्छ, उहाँको साथमा भेटेको भए हामी यति बोल्नु थियौँ।
अब यहाँ सुन्नु न, एकछिन सुन्नु, यहाँ सुन्नु, उहाँले गर्छौँ भन्नुभयो होइन, गर्नुभयो गर्नु भएन, हाम्रो साथमा कोही हिँड्नु भएन।
हजुर।
एक अर्को कुरा गर्छौँ भन्नुभयो, जब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घाँस दाउरा गर्न आउँदा सिनो बनाउँदाखेरि यस्तो खालको मान्छे यहाँ फेला पऱ्यो भनेर उहाँहरूले खबर गर्नुभयो। खबर गरिसकेपछि तुरुन्तै हाम्रा सबै दाजुभाइ हामी आफ्ना मान्छे आउँदाखेरि यो अवस्थामा भेट्दाखेरि एक वडा अध्यक्षलाई त नभनौँ, त्यो केराबारीको पत्रकारको नाम मलाई थाहा भएन, त्यो पत्रकारलाई तुरुन्त नभए पनि 1-1.5 घन्टामा उहाँ आउनुभएको थियो। मृतकको अवस्था कस्तो थियो, मृतक कुन ठाउँमा थियो भनेर यहाँ यति जति मान्छे भेला त्यो भिडियो बनाएर हाल्नुपर्ने कि त्यो केस हाल्नुपर्ने कि नयाँ राम्रो मेरो भाइ राम्रोबाट खिचेको फोटो तानेर फेसबुकबाट तानेर चाहिँ केराबारीमा यस्तो घटना घट्यो भन्नुपर्ने हो त दाजुभाइ हो भन्नु त होइन नि। यो त जुन ठाउँमा जस्तो देख्यो त्यस्तै हाल्नुपर्ने हो कि होइन? पत्रकार दाइलाई होइन, उहाँसँग गुनासोहरू केही होइन, त्यो किन लाउनु भएन? गर्छौँ भन्नुभयो, किन लाउनु भएन? उहाँलाई साथ अब के भयो? मैले त्यति बेर पनि औँला उठाएको छु, त्यति बेर पटक पटक औँला उठाएको छु। मेरो एकजना भाउजू हुनुहुन्थ्यो पछाडि, मेरो दाइलाई लट्याइहाले पुलिसले। यत्र लगभग 100-150 जना मान्छेका बिचमा एकान्तमा लगेर जे हुनु त भइगयो, अब हामी यसको लागि अन्तिमसम्म तपाईँहरूलाई गर्ने हामीहरूबाट हुने गर्छौँ, तपाईँहरू निर्ढुक्क तरिकाले हुनु, लास उठाउन दिनु भनेर मेरो दाइले एकान्त लानु गएको। हामीले पनि त सुन्न पाउनु पर्थ्यो नि त, पाउनु पर्दैन थियो, हामी पनि त पीडित हौँ नि त, होइन त? हामी पनि पीडित थियौँ। त्यो एकान्तमा लगेर भन्ने कुरा थिएन प्रशासनले, हो नि। प्रशासनले अर्को कुरा सबैभन्दा ठुलो घटना त घटिहाल्यो, जति रुँदा नि मेरो भाइ जति दिनमा आउँदा नि यो कपाल भइ नै रहन्छ होला, मैले दुःखमा नमान्ने ठाउँ छैन। तर प्रशासनले मेरो दाजुभाइ पल पल खटेका छन्, गोजीमा दबाई बोकेर रात दिन पानीका बोतल र दबाई बोकेर हिँडेका छन्। 3चोटि 4चोटि थानामा जस्तो सुने पनि केराबारीको केटाले दुईटी केटीसँग उता मेरो घर लेटाङ हो, लेटाङ 2 हो, लेटाङ माथि झोलुङ्गे पुलका छेउमा होटेल साना साना रहेछन्, त्यहाँ होटेलतिर पो डुल्दै थियो अरे भन्दाखेरि पनि तुरुन्त त्यो हामी कसैलाई सान्त्वना दिन यस्तो अरे भन्न गएनौँ, ढकढकाउन गएका छौँ त्यो खबर लिएर। हामी ढकढकाउन जाँदाखेरि उहाँहरूले त्यो कुरो सुनेर के हो त, हामीभन्दा अगाडि पुग्नु पर्थ्यो उहाँहरू, हो कि होइन? ल पुग्नुभयो भने पनि हामीले देखेनौँ भन्यो भने हामीले त्यो खबर लिँदाखेरि यत्र सिङ्गो समाज उठ्दाखेरि एकजना प्रहरी नआउनु हाम्रो साथमा, हामीहरूले पल पल खबर गर्दाखेरि प्रुफ लिएर जानुपर्ने अरे उहाँसँग, के प्रुफ लिएर जानु? हामीले मारेको हो र? मारेको भने अनुसन्धान लिनुहोस्, के गर्दा अपराधी निक्लिन्छ, हामी नै छौँ भने पनि निकाल्नुहोस्, होइन? कसरी लिनु हामीले प्रुफ, के को लिनु, होइन? प्रुफ बेगर उहाँहरूले भन्नु हगे पादेका कुराहरू लिएर यहाँ नआउनु भन्नुभएको छ अरे, लेखन दस सर हुनुहुन्छ अरे, होइन? उहाँले त्यस्तो भन्न सुहाउँदो रहेछ। एउटा नेपाली आमाको काखमा हुर्केर नेपाली आमाको 10 धारा दुध खाएर त्यो खालको सिन्दुर पहिरेर बसेको मान्छेले भन्न मिल्छ होला सर? तपाईँहरू भनिदिनु, मिल्छ होला? मिल्दैन नि। उहाँले त्यो कुन तरिकाले भन्नुभयो, मेरो दाइ भाइ सिधा छन्, बनीबुतो गरेर खान्छन् भनेर होला। हामीहरूले कर तिरेको पैसाले तिनीहरूले त्यो ठाउँमा राखेका हौँ। कुर्सी घुमाउने ठाउँमा बस्ने ती दाजुभाइ भनेका नि हामीहरूकै पैसाले बसेका छन् नि। हामी दुःख गरिरहेका छौँ, हामी 500 रुपियाँ पैसा लिएर तल झऱ्यौँ भनेदेखि 20 रुपियाँ 30 रुपियाँ उनीहरूका लागि छुटेर कर तिरेको हुन्छ, तिनै पैसाले पालिएका हुन्। हामीले न्याय पाइएन, पाइएन नि। पाइएको भए हामी गरिब दुखीको पाइएन कि धनीको पाइन्छ कि? यो वडा के अरे वडा अध्यक्ष, वडा कार्यालयबाट वडा अध्यक्ष र जुन यो केराबारी थाना उहाँहरूले कस्तालाई दिने गरेछ थाहा छैन। हाम्रो घटना यसरी घटेको हाम्रो परिवारमा सबैभन्दा दुःखद घटना। मेरा हजुरबाउ पनि, हजुरबाउले जन्माएका 12 जना फुपूहरू छडी बाउहरू छडामा मेरै बाउ पहिले गुमाउनु पर्यो, अहिले पनि मेरै भाइ गुमाउनु परेको छ, भाइ गुमाउनु परेको छ, होइन?
भाइ अगाडि गुमाउनु पर्यो, 26 वर्ष खाउँ खाउँ लाउँ लाउँ भन्ने, त्यही पनि कोरोना लाग्यो के लाग्यो, त्यसरी कालगतिले मरिदिएको भए पनि बरु हामी सन्तुष्ट।
पीडित हामी नै छौँ। अहिले अरूलाई केही त्यस्तो साह्रो परेको छैन, जति पर्छ यही घटनाले परेको छ, जति परेको छ यही घटनाले परेको छ। र यस्तो केसमा त उहाँहरूले यो ठाउँमा बसेको बच्चादेखि मेरो भाइ 5 क्लासदेखि कति क्लासदेखि पढ्दै आएको नानी, 2 क्लासदेखि यहाँ पढेर आएर 26 वर्षको उमेरमा बिहे गरेको 3 वर्षसम्म मेरो भाइले के न्याय पाए त?
दुई क्लासदेखि
गल्ती गर्थ्यो अरे, फटा गर्थ्यो अरे भनी पनि मेरो भाइलाई यस्तो तेरो भाइ यस्तो थियो भनेर भनिदिनु पर्थ्यो, औँला उठाइदिनु पर्थ्यो नि त, पर्दैन थियो, त्यो पनि गरेनन्। हामीहरू 50 चोटि ढोकामा ढकढकाउँदाखेरि हाम्रो साथमा एकजना प्रहरी पनि हिँडेन। भन्छ कि हामीलाई, हामी तपाईँहरू निर्ढुक्क तरिकाले हुनु, अब यो हामीले यहाँ राखेर रोएर कराएर हुँदैन, तपाईँहरूले जति राख्नुहुन्छ यहाँ रुने कराउने तपाईँहरू नै थाक्ने हो, उठाउन दिनु भनेर भन्नुभएको थियो प्रहरी दाईहरूले।
यो जङ्गलबाट के हो के हो हामीलाई नै उयो गर्नुहुन्छ भनेर
गरिदिन सक्छ कि होइन?
होइन, त्यस्तो हुँदैन यहाँ।
हुन्छ कि हुँदैन नि भाइ, यस्तो भइरहेको छ।
अनि त्यस्तो भएकाले गर्दाखेरि
डराउनु चाहिँ पर्ने अवस्था आइरहेछ अहिले होइन, डराउनु पर्ने अवस्था भएको छ।
यो भएन। नभइसकेपछि उहाँहरू
सुरक्षित रहने अवस्था रहेन।
हुन्छ दिदी, अब यो जुन घटनास्थलको
हिजो केराबारी ठानालाई
अब एउटा कुरो मेरो चाहिँ भन्नुहुन्छ भने नि, अब मेरो चाहिँ एउटा कुरो मैले चाहिँ होइन जानी नजाने पनि दुई शब्दमा बोलिदिन्छु होइन।
बारेमा र यहाँ घटना कसरी भएको थियो धेरै विषयमा तपाईँहरूले जानकारी गराउनु भयो। अँ
हामीले चाहिँ यहाँनिर कसरी लास उठाउन दिउँ भन्नुहुन्छ भने होइन, हामी हाम्रो भनौँ न हाम्रो मेन बेलबारी थानाको इन्सपेक्टर साहबले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई होइन न्याय दिन्छु, एक दिन दुई दिनको लागि तिन दिनको लागि
अँ
समय दिनु,
समय दिनु भन्नुभएको छ होइन।
अँ
त्यही समय पर्खेर बसिरहेका छौँ होइन। हामी पनि पाइलो चाल्नु पऱ्यो भने ठुलै चाल्छौँ, हामी पनि छौँ, हामी पनि हाम्रो पनि युवाहरू छन् होइन, केटाहरू छन्।
अँ
हामी त्यही ठाउँमा गएर तपाईँहरूलाई नै मिडियालाई नै बोलाएर अरू इन्टरभ्यू लिएर होइन किन यस्तो हुँदैछ भनेर चाहिँ हामी भोलि बोलाउँछौँ तपाईँहरूलाई। र मेरो भाइलाई यस्तो ठाउँमा ल्याएर मारेर फाल्ने मान्छेको मुटु कस्तो छ र उहाँहरूले कस्तो तरिकाले प्रोसेस गर्दै हुन्छ त्यो हामीलाई थाहा छैन।
अँ।
आजको दिन र भोलिको दिन, आज र भोलिको दिन चाहिँ हामी होइन धैर्य गरेरै बस्ने होइन।
जोखिममा छ, यिनीहरूको ज्यान जोखिममा छ। यसो गर्ने भोलि गर्दैन भन्न सकिँदैन।
किन भन्नुहुन्छ भने एक छिनछिनको छिनमा त पक्रिन सक्दैन, यो डरै मान्छे होला होइन, यो भागी पनि सकेको हुनसक्छ होइन। र पनि हाम्रो चाहिँ भाइलाई जो जसले मारेको छ त्यसले चाहिँ कानुनी रूपको कारबाही चाहिँ पाउनुपर्छ, त्यति मात्र हो।
पर अर्को कुरा
हामीलाई कुट्नु पनि छैन, पिट्नु पनि छैन, मार्नु पनि छैन, झैझगडा गर्नु पनि छैन होइन। कानुनले सजाय दियो भने हामी खुसी हुन्छौँ, त्यति मात्रै हो माग हाम्रो।
हामीले अपराधी यो रहेछ भनेर चिन्न पाइयोस्।
चिन्न पाउनु पर्यो।
अर्को कुरा केराबारी थानालाई एउटा औँला उठाएँ, केराबारी थानाले हिजो यो मृतक अवस्थामा यहाँ आउँदाखेरि
केराबारी थानालाई पनि म सुधार्छु, मेरो केराबारी चौकीले पनि गल्ती गरेको रहेछ भनेर उहाँले भनेर स्वीकार गरेर जानुभएको छ यहाँबाट होइन। उहाँ सुधार्नुहुन्छ अरे, यहाँ कानुनी रूप सुधार्नुहुन्छ अरे। तर फेरि हाम्रो केराबारीको जति हाम्रो केराबारीको पुलिसहरू चाहिँ होइन खोला र ट्र्याक्टर मात्रै हो उहाँहरूको ड्युटी भनेको।
पैसामा नकिनियोस्, धनीमनीको मात्र लुकलाप नहोस्, हाम्रो केसलाई पानी मुनि गरी नछोडोस्, पैसामा नकिनियोस्, ठुला मान्छेको मात्र कुरो नबिकोस्, बास हाम्रो जसले।